नेपालको मध्यपुर थिमी नगरपालिका भक्तपुरका अजय प्रसाद मिश्र र भगत खत्रीले नेपालको नाम र नेपाली कला संस्कृति सम्पदालाई विश्व सामु फैलाउँदै विश्व शान्ति र अनाथ असहाय बालबालिकाहरूको लागि शिक्षा भन्ने नाराले विक्रम सम्वत 2061 साल श्रावण 18 गतेबाट सुरु गरिएको विश्व साइकल यात्राका क्रममा हाल अस्ट्रेलिया आइपुगेका छन्। श्री मिश्र र खत्रीले हालसम्म 110 राष्ट्रको भ्रमण गरिसकेका छन् र हालै मात्रै जापानको भ्रमण सकेर अस्ट्रेलिया आइपुगेका हुन्। मेलबर्न, अल्बरी, वागा वागा हुँदै क्यानबेरा आइपुगेका विश्व साइकल यात्रीको सम्मान र स्वागतमा गत आइतबार स्थानीय समुदायका प्रतिनिधिहरूले खादा ओढाई स्वागत गरेका थिए। गरियावश्य नेपाली सङ्घको अस्ट्रेलियन क्यापिटल टेरिटोरी समन्वय समितिको संयोजनमा आयोजित उक्त कार्यक्रममा फेन्का, अस्ट्रेलिया नेपाल फ्रेन्डसिप सोसाइटी, सनातन समाज क्यानबेरा, प्रवासी नेपाली मञ्च अस्ट्रेलिया लगायतको पनि सहभागिता रहेको थियो।
आनो भद्राः क्रतवो जन्तु विश्वतो दग्धासो अपरिताश उद्भिदः।
अस्ट्रेलियाको राजधानी क्यानबेराको फिसविक स्थित गोल्डेन मोमेन्ट्समा आयोजित एक कार्यक्रमबीच क्यानबेराका स्थानीय सङ्घ संस्थाका प्रतिनिधिहरूले विश्व साइकल यात्रीहरूको अभियानप्रति ऐक्यबद्धता जनाउँदै सक्दो सहयोग गर्ने प्रतिबद्धता जाहेर गरेका थिए।
स्वास्थ्य राम्रो भयो भने अरू बचेको 190 95 कति कन्ट्री छन्, जान सक्नुहोला। अर्को पाँचवटा कन्ट्रीको लागि हेल्थ इन्सुरेन्स चाहिँ मेरो बिजनेसबाट नेक्स्ट फाइभ कन्ट्रीको लागि इन्क्लुडिङ अस्ट्रेलिया गर्न चाहन्छु। त्यसले चाहिँ।
अनि हामी नेपाली कम्युनिटी, यहाँ सानो नेपाली कम्युनिटी छ, क्यानबराको नेपाली कम्युनिटी, हामी सबै मिलेर कति सहयोग गर्न सकिन्छ हामी सहयोग गर्नेछौँ।
अरू देशहरूमा तपाईँको जुन अपडेट छ त्यो लिङ्क राखेर दुई चारवटा प्रोग्राम म आफै पनि चलाउने गर्दछु है। त्यहाँबाट अरू देशमा तपाईँहरू इनकेस जानुभयो भने चाहिँ त्यहाँका साथीहरूलाई पनि मैले कसरी हुन्छ सहयोग जुटाउनलाई म आह्वान पनि गर्नेछु मेरो पर्सनल तर्फबाट है।
कार्यक्रममा विश्व साइकल यात्रीद्वय अजय मिश्र र भगत खत्रीले आफ्नो यात्राका क्रममा भोगेका सुखद र दुखद पलहरू साटेका थिए भने उपस्थितहरूद्वारा राखिएका जिज्ञासाहरूलाई प्रस्ट्याएका थिए।
हामीले त्यो माया पाइरहेका छौँ। 110 राष्ट्र हामी दुईजना हिँडे पनि हाम्रो पछाडि लाखौँ नेपालीहरू हामीसँगै जोडिनु भएको छ, हाम्रो कथा सँगसँगै हिँडिराख्नु भएको छ अदृश्य रूपमा। ती सम्पूर्ण नेपालीहरूलाई पनि धन्यवाद छ। थाहा थियो कि हामी एकदमै जोखिमपूर्ण यात्रामा हामी निस्कँदैछौँ, एकदमै कठिन बाटोमा हामी हिँड्दैछौँ, यो चुनौतीले भरिएको छ, अनेक किसिमका घटनाहरू, समस्याहरू हामीले झेल्नुपर्ने हुन्छ भन्ने कुरोको ज्ञान चाहिँ थियो हामीलाई।
यात्रामा अगाडि बढ्दै जाँदा कयौँ ठाउँमा भाषागत समस्या, खानपिनका समस्या, यस्ता अनेकौं समस्याहरू हामीले हर दिन हर रात खेपेका छौँ। र यो यात्रामा हामीले धेरै कुराहरू पाएका पनि छौँ र धेरै कुराहरू गुमाउनु पनि परेको छ। अब हामीले घर परिवारको एउटा साथ, प्रेम, त्यो सानो समयमा मान्छेहरू एउटा के गरौँ भन्ने, अब आफ्नो आफ्नो पेसा, आफ्नो घर परिवारसँग रमाउने एउटा त्यो क्षण गुमाएका छौँ होइन। र एउटा देशको लागि एउटा राष्ट्रको झन्डा बोकेर जो सबै व्यक्तिले गर्न सक्नुहुन्न र धेरै भेटेका नेपाली दाजुभाइ दिदीबहिनी बाआमाहरूले भन्नुहुन्छ हामीले गर्न सक्दैनौँ, यो तपाईँहरूले गरेर एउटा राष्ट्रको झन्डालाई विश्वभरि पुर्याउनु भएको छ, त्यो भनेर एउटा हौसला दिनुहुन्छ।
विश्व साइकल यात्रीहरू क्यानबेराबाट सिडनी हुँदै New Zealand, Samoa, Tonga, Fiji, Vanuatu जाने कार्यक्रम रहेको छ। विश्व साइकल यात्रीहरूले उनीहरूको उद्देश्यमा अगाडि बढ्नका लागि नेपाली दाजुभाइ दिदीबहिनी र सङ्घ संस्थाहरूसँग सक्दो साथ र सहयोगको लागि अनुरोध गरेका छन्। विश्व साइकल यात्री अजय मिश्र र भगत खत्रीलाई सामाजिक सञ्जाल फेसबुक, टिकटक र युट्युब मार्फत सम्पर्क गर्न सकिन्छ। श्री मिश्र र खत्रीको यो अभियानमा म व्यक्तिगत तर्फबाट र हाम्रो यो कार्यक्रमको तर्फबाट पनि ऐक्यबद्धता जनाउँदै यहाँहरूको यात्रा सफल रहोस्, सुखद रहोस् भन्ने शुभकामना।